Guys, welcome to my channel. आज चाहिँ भने चाहिँ हामी पाथिभरा मन्दिर दर्शन गर्न जाँदैछौँ। मैले सोचेको थिएँ कि मैले ट्राभल गर्दाखेरि यस्तै सफा हिमालहरू देख्न पाइन्छ जहाँ पाथिभरा माताबाट,
गाइस अहिले चाहिँ पाथिभरा मन्दिर हामी जाने क्रममा अहिले हिउँ परिरहेको छ। हामी बाइकमा जान आँटेको छौँ।
तर यहाँ नि बाइकले पनि धोका दियो।
ल गाइस, बाइकमा जान नसकिने भयो, हिँडेर जान्छौँ हामी।
त्यस पश्चात हामी लखर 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 हिँड्दै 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 लगभग 2.5 घन्टा हिँड्यौँ। बाटोमा हिमाल हेर्दै हिउँको बाटो हुँदै हिँड्दै हिँड्दै गयौँ। अनि एक ठाउँमा हाम्रो दाइले हामीलाई खाना बनाइदिनु भयो होटलमा। खाना खाइवरी हामी फेरि हिउँको बाटो हुँदै हुँदै आधी घन्टा हिँड्यौँ। अनि तब हामी पुग्यौँ तल्लो फेदी। उकालै उकालो हिँड्नुपर्ने भएको कारणले गर्दा खुट्टा निकै दुखिरहेको अवस्था थियो र उकालै उकालो हिँड्दाखेरि हामीलाई निकै कठिन भइरहेको थियो। हामी तराईवासी भएको भएर पहाडको बाटो कहिले नहिँडेको भएको कारणले गर्दा निकै कठिनाइ हामीले सहिरहेको थियौँ।
यो बाटो हुँदै जानुपर्छ माथि।
तल्लो फेदीबाट लगभग 2 घन्टा उकालै उकालो हिँडिसकेपछि हामीलाई ठुलो फेदीमा हामीले बास बस्ने निर्णय गऱ्यौँ र हामी यहीँको स्थानीय होटलमा हामीले एक रात बास बस्यौँ, जहाँ होटलको रु 400 रुपियाँ कोठाको रहेछ।
हामी चाहिँ ठुलो फेदी आएको छौँ। ठुलो फेदी आएर हामी यहीँ बस्छौँ। भोलि बिहान हामी जान्छौँ पाथिभरा।
ठुलो फेदीमा प्रहरी चौकीको पनि व्यवस्था रहेछ, साथै स्वास्थ्य चौकीको पनि व्यवस्था रहेछ, जहाँ तपाईँलाई कुनै पनि प्रकारको बिरामी केही भएमा स्वास्थ्य चौकीको उपचार पनि गरिने रहेछ। भोलिपल्ट बिहान सबेर हामी उठेर पाथिभरा मन्दिरको दर्शन गर्न लाग्यौँ। माथि केही सामान नपाउने भएको कारणले गर्दा सम्पूर्ण चाहिने जति सामान जति हामीले तलै फेदीबाट लिई हामी उकालो उकालो लाग्यौँ। ठुलो पाथिभरा मन्दिर लाग्नु अघि नै सानो पाथिभरा मन्दिर बाटो छेउमा रहेको भएको कारणले नजिकै दर्शन गरी हामी उकालो लाग्यौँ।
ओके गाइस, फाइनली 3.5 घन्टाको हिँडेपछि बल्ल हामी मन्दिर आइपुगेको जस्तो अनुभव भइरहेछ मलाई। हामी आइपुगेछौँ यहाँनिर मन्दिरमा छिर्नुपर्ने छ। अब लगभग आइपुग्यौँ हामी। ओके गाइस, अब भित्र जाउँ।
अब भने चाहिँ मूल गेटबाट हामी प्रवेश गर्दैछौँ भित्र मन्दिरतर्फ। बस्ने मूल गेट। जय जय होस् पाथिभरा माता की जय होस्।
ओके गाइस, फाइनली हाम्रो पूजा आज भयो पाथिभरा माताको त हामी दर्शन गऱ्यौँ। अब हामी घरतिर लाग्दैछौँ। अब यहाँबाट 3 घन्टा लाग्यो हामीलाई आउनलाई। अब तल्लो फेदी पुग्नलाई लगभग 3 घन्टा लाग्छ। त्यसपछि हामी गाडीमा जान्छौँ। गाडीमा सुकेटा हुँदै ताप्लेजुंग पुग्छौँ। अनि त्यसपछि सिधै घर। यस्तो छ अहिले यहाँको अवस्था। हिउँले तिन पुरै हिउँ मग्न भएको छ। निकै गाह्रो गाह्रो छ आउनलाई, तर पनि माताको दर्शन भयो, त्यसैमा हामी खुसी छौँ। अब हामी घर जान्छौँ। यस गाइस, तपाईँलाई पनि आउन मन लागेको छ भने कृपया आउनु होला, माताको दर्शन गर्नु होला। त्यो म चाहेको आँटेको मनको कुरो पुरा हुनेछ भन्ने।
यहाँ फर्किँदैछौँ।
अब हामी फर्किने क्रममा छौँ। लट्ठीको सहारा लिनुपर्छ, नत्र भने चिप्लिने डर हुँदो रहेछ। हामी यतिको तल जुन हिउँ बजिरहेछ त्यहाँसम्म पुग्नुपर्ने छ। ओके गाइज, हामीले एक दुईवटा फोटो खिचिहाल्यौँ। अब हामी अगाडि बढ्छौँ। ल गाइज, अगाडि जान्छौँ है। अब हामी ढिलो भयो। अब तल्लो फेदीसम्म पुग्नलाई हाम्रो लगभग 2 घन्टा लाग्नेछ। त्यही 2 घन्टा जाने क्रममा छौँ। हिउँको बाटो चिप्लिने डर हुन्छ। ओके गाइज, अब हामी अघि बढ्छौँ। हामी पाथिभराको मन्दिरको दर्शन पनि गरेर आइपुग्यौँ। लगभग आउनलाई चाहिँ हामीलाई 1 घन्टा 10 मिनट लाग्यो, जाँदाखेरि चाहिँ 3 घन्टा लाग्यो हामीलाई, किनभने उकालो ठाडो उकालो छ, त्यो भएको कारणले गर्दाखेरि।
अब भने हामी चाहिँ तल्लो फेदीतिर जाँदैछौँ। तल्लो फेदीमा गाडीहरू पाउने भएको कारणले हिँड्नु नपर्ने बाध्यता छैन, त्यहाँ गाडी पाउँछौँ। त्यहाँ बिहानै हामी सबेर उठेर हामी गाडीमा चढेर हामी घरतिर लाग्छौँ। ओके गाइस, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? मन परेमा लाइक गरिदिनु होला, मन नपरेमा कमेन्ट गरिदिनु होला, अरू थप भिडियो हेर्नु मन लागेमा सब्सक्राइब गरिदिनु होला। धन्यवाद।